दर्शकवृन्द नमस्कार, म प्रकाश र मैले चाहिँ प्रकाश अछामी अफिसियल च्यानल चाहिँ तपाईँहरूमाझ लिएर आएको छु र उक्त च्यानल मार्फत चाहिँ तपाईँहरूको मनोरञ्जनको लागि विभिन्न भिडियोहरू अपलोड गर्नेछु। Please like and subscribe my channel.
हाम्रो गाउँपालिकाले दिएको इक्जामको टाइममा त अहिले हामी कार्यक्रम गरिरहेका छौँ। यहाँहरूलाई म यस कुरा जानकारी गराउँछु र अब हामी यो कार्यक्रम सकेर विद्यार्थी भाइ बहिनीहरूको इक्जाम लिनुपर्नेछ। यी सबै कुरालाई यहाँ हामीले बुझेका छौँ र मध्यनजर गर्दै यस कार्यक्रमलाई त्यही अनुसारको छोटो बनाउनु पर्नेछ भन्ने कुराहरू अनुरोध गर्दै यस कार्यक्रम अगाडि बढाउन चाहन्छु। यस विद्यालयको तर्फ
Projects for the students, school, society and all the people. And at last, we again like to remember Dilman Shakya, Rotary Club of Himalayan Patan, and especially from the Mitchell Fisher, Germany and Florida, and all the team of the Rotary Club from Himalayan Patan, Parveen Amatyaji, Vishwa Bajracharyaji, Dipendra Bajracharya, Narayan Gopalji, Sanjeev Shakyaji, Naginaji and हात माथि उठाउनुहोस् विद्यार्थीहरू।
Okay.
विद्यार्थी जान मन, विद्यालय जान मन पराउने। They all.
And who is learning English in school?
अङ्ग्रेजी पढ्ने भाइ बहिनीहरू हात उठाउनुहोस्।
Yeah, they are still.
Raise your hand.
Okay, they are still learning.
Okay, they are all learning. That's good.
Okay, एकदम राम्रो छ, तपाईँहरूले सिक्नु भएको अङ्ग्रेजीको लागि भन्नुभएको छ। Okay,
I coming from far away from Germany.
एकदमै टाढा जर्मनीबाट आउनुभएको छ उहाँ। Yes sir.
Somebody know where Germany is?
कसैलाई जर्मनी भन्ने ठाउँ अथवा देश थाहा छ तपाईँहरूलाई? हात उठाउने भाइ बहिनीहरूलाई।
Yes? And where's the master of ceremony? No, the other guy that spoke before. Ah, can you come up? Please. And who knows Adidas? Raise your hand.
Adidas भन्ने कसलाई थाहा छैन?
Raise your hand.
यहाँ गन्जीमा एडिडास लेखेको छ सर्टमा।
एडिडास भनेको थाहा छ कसैलाई?
तपाईँको कपडामा यस्तो लेखेको कतै देख्नु भएको छ?
Okay.
उहाँ थाहा रहेछ।
बलमा
I come from the city where Adidas is in Germany. So that makes it easier for you.
उहाँ चाहिँ जर्मनीको जुन एडिडास कम्पनी बसेको सहर अथवा टोलबाट चाहिँ आउनुभएको भन्नुभएको छ। हामी मलेखुमा माछाको गाउँ भन्छ नि, अथवा माछाको लागि मलेखु प्रसिद्ध छ नि, त्यस्तै जर्मनीको एडिडास भन्ने एउटा कम्पनी विश्वव्यापी रूपमा चलेको छ। त्यही कम्पनी अथवा त्यही वरिपरिबाट आउनुभएको भन्नुभएको छ। Okay sir.
We donate all this with the Rotary Club of Patan and the German Rotary Club and my friend Son of Light Germany for you, that you are successful in your school in the future.
तपाईहरुको भविष्यको लागि अथवा विद्यालयमा गर्न सकिने क्रियाकलाप अझै राम्रो बनाउनको लागि Rotary Club of German, Rotary Club of Himalayan Patan, हाम्रै नेपालको ललितपुरमा रहेको पाटन र उहाँको साथीहरू, विदेशमा रहने जर्मनीका साथीहरू र रोटरी क्लब अफ पाटनमा रहनुभएका आदरणीय दाजुहरू अगाडि देख्नुहुन्छ, उहाँहरूको सहयोगले गर्दा तपाईहरुको पढाइ लेखाइको लागि विशेष गरी अघि नै हात उठाउन लगाउनु भएको थियो, जो स्कुल जान चाहन्छन् फ्युचरमा भविष्यमा अझै राम्रो गर्नको लागि यो मायाको चिन्ह, यो सहयोगहरू लिएर आउनुभएको छ। Yes sir,
And from now on, you have to promise me that you will be good students in the future. I hope you all will this do, and I wish you a good future.
Promise गर्नुपर्ने भयो अरे। प्रोमिस भन्ने थाहा छ नि है हजुरहरूलाई, बाचा गर्नुपर्ने भयो। यो सामान लिए पछाडि हामीले अझै राम्रो हाम्रो पठन पाठन क्रियाकलाप अथवा सिकाइ चाहिँ अझै राम्रो गर्छौँ भनेर तपाईँहरूले बाचा गर्नुपर्ने भयो। सामान लिएर त्यसलाई जतन त गर्नु छँदैछ, त्यसको सही उपयोग गरेर तपाईँहरूको जिन्दगीमा अथवा लर्निङ सिकाइसँग चाहिँ जोड्नु पर्यो भन्नुभएको छ र उहाँको आशा पनि पक्कै हजुरहरूले गर्नुहुन्छ भन्ने छ। Yes sir.
Okay. So, okay. So, thank you for all coming, and I wish you all the best.
परेको निड्सहरूलाई फुलफिल गर्नु हो। यसै क्रममा हामीले नेपालका यहाँ मात्र होइन, विभिन्न स्कुलहरूमा यस्तो त्यहाँ आवश्यक परेको स्थानीय आवश्यकता अनुसार हामीले सकेको सहयोग हामीले गर्दै आएका छौँ। र यसै क्रममा हाम्रो यो रोटरी के अरे यो नागेश्वरी आधारभूत विद्यालयमा आज हामीले केही सेवा गर्ने मौका पाउँदाखेरि हामीलाई खुसी लागेको छ। रोटरी क्लब भन्दाखेरि यो भाइ बहिनीहरूलाई जुन यो पोलियो खोप दिन्छ नि रोटरी पोलियो क्लब, त्यसको पनि रोटरी क्लबबाट नै नेपाल सरकारको थ्रुबाट त्यसको लागि आर्थिक सहयोग चाहिँ रोटरी क्लबबाटै भएको हो यो पोलियो खोपहरू। सो यति भन्दै आजको यो कार्यक्रममा हामी सहभागी हुन पाउँदाखेरि हामी खुसी भएका छौँ।
मिलाइदिनु भएकोमा हाम्रो मन शाक्यज्यू र हाम्रो दिपेनजी, उहाँ बिलमान शाक्यज्यूले तपाईँहरूसँग समन्वय गरेर हामीलाई यहाँसम्म डोर्याउनु भएको छ। तपाईँहरू सबैले उहाँलाई चाहिँ विशेष धन्यवाद दिनुहोस्। यहाँसम्म आइपुग्यौँ। तपाईँहरूलाई म दुईवटा कुरा गर्छु। यहाँ अग्रजहरू हुनुहुन्छ, यहाँ टिचरहरू हुनुहुन्छ, विद्यार्थी भाइ बहिनीहरूलाई भन्दा पनि तपाईँहरूलाई सुनाउनु पर्ने कुरा, रोटरी क्लब भने पनि कुनै पनि धार्मिक संस्था होइन। हामी कुनै पनि राजनीतिक दलमा आबद्ध छैनौँ। हामी शुद्ध आफ्नो क्षमताले भ्याएसम्म हामी विभिन्न देशमा जाँदाखेरि आफ्नो कार्यक्रमहरू प्रस्तुत गर्दाखेरि हामीले कलेक्सन गरेको, हामीले काम गरेको कामको सर्टन एमाउन्ट अलिकति पैसा चाहिँ हामीले समाजसेवाका लागि भनेर हामीले चन्दाको रूपमा, सहयोग रूपमा दिन्छौँ। त्यही पैसालाई हामीले कलेक्सन गर्दै यसरी हाम्रो जर्मनबाट आउनुभएको साथी छ, त्यसरी उहाँको श्रीमती हुनुहुन्छ, त्यस्तै गरी हाम्रो रोटरी क्लबको साथीहरू हुन्छ। हामीले आफ्नो व्यवसाय गरेर कमाएको अलिअलि पैसाहरू चाहिँ यो समाजसेवकीय लागि भनेर हामीले चाहिँ चन्दाको रूपमा हामीले दिन्छौँ। ती पैसा कलेक्सन गरेर विदेशबाट नेपालबाट कलेक्सन गरेर अत्यावश्यक ठाउँमा यो स्कुल हेर्दाखेरि, यो स्कुलको वातावरण हेर्दाखेरि अझ दुर्गममा अर्को दुईवटा स्कुल छ भनेर भन्नुभयो तपाईँहरूले। यो स्कुल हेर्दाखेरि अब प्रायः जस्तो अलि स्कुल राम्रो होस्, स्कुलमा पढ्ने भाइ बहिनीहरूले चाहिँ राम्रो वातावरणमा पढ्न पाउन् भन्ने हाम्रो कामना हो। त्यसैले हाम्रो सानो एउटा प्रयास, हामीले एउटा स्कुल ब्याग र तपाईँहरूलाई स्कुल ड्रेसहरू ल्याउँदाखेरि अघि हाम्रो मिखेलजीले भन्नुभयो, जो मान्छे पढ्न चाहनुहुन्छ उहाँलाई पढ्ने वातावरण दिने हाम्रो प्रयास रहनेछ।
तर्फबाट हृदयदेखि नै हामी धन्यवाद दिन चाहन्छौँ। त्यस कारण विद्यार्थी भाइ बहिनीहरू जो फल्दै फुल्दै गरेका फुलहरू जसले चाहिँ अघि आफ्नो जीवनको सुरुवात चाहिँ स्कुलबाटै गर्ने हो। त्यस कारण स्कुलमा नै राम्रो शिक्षा भयो भने उहाँको जीवन चाहिँ अझ राम्रो हुन्छ। त्यस कारण म पनि गाउँबाटै पढेर गएँ। हाम्रो लागि जीवन नै स्कुल नै सबभन्दा महत्त्वपूर्ण हो। म सबै हाम्रा रोटरी क्लब, यो स्कुल सबैलाई म धन्यवाद दिन चाहन्छु। आज यो जो व्यवस्थापन उहाँहरूले अझ गरिदिनु भयो, आफ्नो मेहनत चाहिँ अझ गरिदिनु भयो यो तिनवटा स्कुलको लागि। म त्यसको लागि।
झन् धन्यवाद दिन्छु। र त्यसै साथसाथै हाम्रो वडा अध्यक्ष समन्वय गरिदिनु हुने उहाँ वडा अध्यक्ष हाम्रो पेम्बाजीलाई म धन्यवाद दिन चाहन्छु, यो समयलाई उ गरिदिनु भयो। म आफू पनि राजनीतिको हिसाबमा यहाँ आएको होइन, हामी एउटा समाजसेवाकै हिसाबमा हामी स्कुलसँग जोडिँदैछौँ। जो जसले राजनीति गरे स्कुल गेटभन्दा बाहिर गर्नुहोस्, हामीले सरले भने जस्तै गेटभित्र विशुद्ध शिक्षासँग जोडेर गर्नुहुन म पनि अनुरोध गर्दछु। यो मन्तव्य दुई शब्द बोल्न लगाइदिनु भयो, त्यसको लागि पनि स्कुल व्यवस्थापनलाई, स्कुल प्रिन्सिपललाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।
शिक्षक अभिभावक सबैसँग भर्खर चिन्न थाल्नु भएको छ। हामीले तपाईँलाई चिन्ने मौका पायौँ, हामीलाई खुसी लाग्यो। अब विद्यालयका भत्किएका बिग्रिएका र केही थप्न पर्ने इँटाहरू तपाईँले बिस्तारै यसरी मिलाएर थप्दै जानुहुन्छ भन्ने यो लक्षण हामीले देखेका छौँ र तपाईँलाई पुनः स्वागत गर्दै जाने वचनबद्धताका साथ हामी यस विद्यालयतर्फबाट धन्यवाद दिन चाहन्छौँ। त्यसै गरी आफ्नो मन्तव्य हाम्रो यस वडाका वडा प्रतिनिधि श्री भगवती तिवारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। प्रतिनिधि
भनेर जुन कार्यक्रम लिएर आउनुभयो यहाँको लागि विशेष धन्यवाद। अझै यही सहयोग गर्ने क्रममा यस विद्यालयको र यहाँको स्थानीय विद्यार्थीहरूको अभिभावकहरूको आवश्यकता के छ भन्ने कुरालाई अझै आगामी दिनमा मध्यनजर गरेर यही यस्ता खालका सहयोगहरू सहयोगी दाताहरूले गरिदिनु भयो भने अवश्य हाम्रो शैक्षिक स्तरमा चाहिँ अलिकता परिवर्तन आउनेछ भन्ने हामीले पनि अपेक्षा गरेका छौँ। जुन हामी आफ्नो ठाउँमा एउटा वाडाको प्रतिनिधि भइरहँदा साँच्चै पनि शिक्षाको क्षेत्रमा केही परिवर्तन ल्याउनुपर्छ। जुन अहिलेको नयाँ परिवर्तनसँगै विद्यार्थीहरूलाई एउटा सिप स्किलसँग चाहिँ जोड्नुपर्छ। एउटा अक्षर मात्रै होइन, सिप सिकायौँ भने भविष्यमा उनीहरूले पक्कै पनि केही गरेर आफ्नो जीविकोपार्जन गर्न सक्नेछन् भन्ने पनि हो। हामीले शैक्षिक बेरोजगार चाहिँ थुप्रै उत्पादन गरेका छौँ, तर एउटा सिपसँग जोडेर सिपयुक्त सिप भएका विद्यार्थीहरू चाहिँ उत्पादन गर्नु आजको आवश्यकता हो भन्ने मेरो भनाइ। र हामी अहिले त्यही अभियानमा पनि एउटा शिक्षाको क्षेत्रमा सिद्धलेक गाउँपालिकाले गर्न सक्छ कि भन्ने एउटा योजना तयारीमा पनि छौँ।
जानकारी गराएकै छौँ र तैपनि विद्यालय नयाँ शैक्षिक सत्र सुरु हुँदैछ। धेरै लामो समय भइसक्यो। हाइड्रो पावरबाट तलब खाएर काम गर्दै गर्नुभएका एकजना शिक्षिका जो 62 सालदेखिको 66 सालदेखिको शिक्षिका हुनुहुन्थ्यो, यस वर्ष साउनबाट यता तलब दिन सक्दिनँ भनेर हाइड्रो पावरले कटौती गर्यो। विद्यालयले शिक्षक बिना विद्यार्थी राखेर पठन पाठन गर्न नसक्ने कुरा यहाँहरूले बुझिहाल्नु भएको छ र तैपनि कहीँबाट स्रोत जुटाएर धेरथोर तलब उहाँलाई खुवाउन सकिन्छ कि भनेर हामीले बस्नुहोस्, कहीँ प्रमुख पात्रहरू यहीँ हुनुहुन्छ, हामी बस्यौँ र त्यो प्रयास हामीले त्यसो भन्यौँ, उहाँलाई राख्दै आयौँ। अहिलेसम्म कुनै पनि स्रोत प्राप्त भएको छैन। 6-8 महिना अगाडिबाट बिना तलब यस विद्यालयमा विद्यार्थी भाइ बहिनीहरूकै भविष्यका निमित्त आफ्नो घरमा खाएर गाडी भाडा आफूले तिरेर परबाट आइरहनु भएको अवस्था मैले पुनः यस मञ्चबाटै जानकारी गराएँ। त्यसै अनुसार इक्जाममा दुई चार पाना कपी मसी आदि खर्च गरे बापत अभिभावकलाई केही केही तिर्नु न, यसलाई अलिकति उबारेर गर्न सकिन्छ कि भनेर एकजना शिक्षिका निजी स्रोतबाट राखेका छौँ। एकदम त्यो तलबै भन्न मिल्दैन, खाजा खर्च दिएर उहाँ काम गरिरहनु भएको छ। अब नयाँ शैक्षिक सत्रमा त उहाँ अब तलब नपाउने भने पक्कै उहाँ नै आउनुहुन्न, अलिक बढाउन अलिक धेरै दिन नसके, आज अलिक पेटभरि खाना दिन नसके उहाँ पनि नआउनु होला के होला। त्यस कारणले कक्षा नर्सरी केजी 1 2 3 4 5 गरेर 7वटा क्लास चलाइरहेको यस विद्यालयको परिप्रेक्ष्यमा हामीलाई कतै कतै त हल्ला पनि सुनिन्छ, विद्यालय नै मर्छ पर्छ अरे भनेर। त्यस्तो त पक्कै होइन, हाम्रै विद्यालयको पालो त आएको जस्तो लाग्दैन र काहीँ हामी भन्न गएन छैन हो र भनेर सोधेको छैन। त्यसो होइन, हामीलाई तपाईँ आफू यहाँ वडाको प्रतिनिधि फर्स्ट पर्सन हुँदा हुँदै हामीले के भन्छौँ भने गाउँपालिकाबाट यथेष्ट पैसा लिएर आउनुपर्छ, तपाईँ पहल गर्नुहोस्। किनभने गाउँपालिका र नागेश्वरीको केही विशेष नाता छ।
हामीले भन्ने गरेका छौँ। लिखितम रूपमा चाहिए पनि हामी तपाईँलाई बलियो बनाउन हामीसँग भएको प्रमाण जुटाउँछौँ। हामी अब यस्तो साह्रै नै कन्जुस पाराले अब भन्नुहोस् न, अब लगभग 40,000 तलब खाने म र मैले गरेको काम 10,000मा गर्ने व्यक्तिले त्यत्तिकै यो गर्ने भने मैले सहेर प्रशासन चलाइरहनु भएको छ। यस्तो होइन, दिउँ टन्न दिउँ टन्न हामी कहाँ भएका सही सही सामग्रीहरू।
कार्यक्रम होइन, हामी कामको कार्यक्रम गर्नुपर्ने भएको कारणले मैले धेरै कुराहरू राख्नु पर्ने अवस्था रहेन। अगाडि पूर्ववक्ता साथीहरूले राख्नु भएको कुरालाई समर्थन गर्दै म आफ्नो केही कुराहरू मात्रै राख्न चाहन्छु। हामी साँच्चै नै सिद्धलेख गाउँपालिकामा यो 79को निर्वाचन, स्थानीय निर्वाचन पछाडि चुनिएर आएका हामी नयाँ जनप्रतिनिधिहरूबाट साँच्चै नै हाम्रो 1 नम्बर वडामा 7वटा विद्यालयहरू रहेको छ। 7वटा विद्यालयहरूमध्ये कुन विद्यालयको आर्थिक अवस्था कस्तो, कुन विद्यालयको आर्थिक पठन पाठन कस्तो भन्ने हिसाबको हामीले आफ्नै तरिकाले चाहिँ मूल्याङ्कन गरेका थियौँ। त्यो मूल्याङ्कन अनुरूप कुन विद्यालयलाई अलिकति इट्टाको थप्ने काममा सहयोग गर्दाखेरि कुन विद्यालयले चाहिँ फड्को मार्न सकिन्छ, कुन विद्यालयलाई अलिकति प्रोसेस अगाडि बढाइदिँदाखेरि कुन विद्यालयले चाहिँ परिणाम निकाल्न सकिन्छ भनेर हामीले मूल्याङ्कन गरेका छौँ। सम्भवतः मलाई लाग्छ मैले भन्नै पर्छ, हाम्रो एक वर्ष कार्यकाल लगभग सङ्घ र प्रदेशको चुनाव सँगसँगै हामीले जनताको घर दैलोको कामहरू गर्न अलि कमै समय मात्रै प्रयोग गर्न पायौँ। त्यसैले बाँकी रहेको अब 4 वर्ष साँच्चै नै जनताको निमित्त, विद्यार्थीको यो समाज परिवर्तन गर्ने भाइ बहिनीको निमित्त हामीले खर्च गर्नुपर्ने परिवेश बनेको छ। मैले हरेक मिडिया र हरेक आम बुद्धिजीवी सर्कल सामु राखेकै छौँ। यदि समाजमा विकास र परिवर्तन चाहने हो भने शिक्षित भएर नै शिक्षा क्षेत्रबाट नै अगाडि आउनुपर्छ भनेर भनेको छु। त्यसैले हाम्रो समाजलाई परिवर्तन गर्नको निमित्त सबैभन्दा पहिला हामी शिक्षित र सचेत र चेतनाशील हुनुपर्छ। त्यसैले आज साना साना भाइ बहिनीहरू यो समाजको भोलिको समाज परिवर्तन र यो समाज विकासको सम्भाग हो। त्यसैले सबैभन्दा हामीले पहिलो प्राथमिकता हाम्रो स्थानीय सरकारले लगानी गर्नुपर्छ भने शिक्षा क्षेत्रमा पहिलो प्राथमिकता राखेर लगानी गर्नुपर्ने हामीले त्यसरी प्लान बनाएका छौँ। त्यसैले जुन आज विदेशी पाहुनाज्यूहरूबाट हामीलाई सहयोगको हातहरू अगाडि बढाएर आउनुभएको छ, उहाँहरूलाई मैले साँची राखेर भन्नै पर्छ, आज 3टा विद्यालयहरू हामीले छनौट गरेका छौँ। जुन एउटा बलदेवी आधारभूत विद्यालय पाउनेटार, जुन एउटा जलेश्वरी आधारभूत विद्यालय यहाँ माथि बाँझोगरा र यो नागेश्वरी, 3टा विद्यालयहरूको छुट्टा छुट्टै 3टै विशेषतामा यो छनौटमा राखिएको विद्यालयहरू छ। मेरो 1 नम्बर वडाभित्रमा 7वटा विद्यालयहरू रहेको छ। त्यसो हुँदा अन्य 4वटा विद्यालय चाहिँ गर्नै हुँदैन भन्ने बाटो होइन। बिस्तारै क्रमागत सबै विद्यालयहरूमा गरिब, दलित र सीमान्तकृत आम जनसमुदायको बालबच्चाहरू पढ्ने भए हुँदाखेरि यो 7वटा विद्यालयलाई हामीले प्राथमिकतामा राखेर शिक्षा क्षेत्रलाई अगाडि बढाउनुपर्छ भन्ने उद्देश्यका साथ हामीले शुभारम्भमा यो 3टा विद्यालय छनौट गरेका छौँ। र छनौट गरिरहँदा मैले भन्नै पर्छ, हाम्रो समाजसेवी अत्यन्तै विकास र समाजलाई परिवर्तन गर्न चाहने हाम्रो आदरणीय मित्र दिलमान शाक्यज्यूलाई म हृदयदेखि नै धन्यवाद दिन्छु। यो नेपालमा एउटा म आफैले पनि परिकल्पना गरेको थियौँ, मान्छेको मानव जीवन अन्त्यसँगै आफ्नो भौतिक शरीरले कहीँ कतै पनि काम गर्नुपर्छ, त्यो चिजले सामाजिक क्षेत्रमा हाम्रो शरीरले पनि सहयोग गर्नुपर्छ भन्ने उद्देश्य मैले पनि राखिरहँदा मलाई अत्यन्तै मन छोएको छ उहाँको पछिल्लो चरणको एउटा व्यवहार। उहाँको परिवारभित्रको एउटा सुपुत्र उहाँको देहान्त पछाडि उहाँले जुन घोषणा गर्नुभयो त्यो घोषणाबाट म एकदम प्रभावित छु। किनभने उहाँले आफ्नो छोरा बित्नुभयो, बितिसकेको छोरालाई एउटा स्वास्थ्य क्षेत्रमा चाहिँ नयाँ आयाम हुन्छ भनेर उहाँले आफ्नो छोराको बडीलाई चाहिँ तपाईँको नष्ट नगरिकन एउटा सामाजिक क्षेत्रको निमित्त उज्जवल भविष्य आउने जो जीवित मान्छेहरूलाई चाहिँ एउटा पाठ सिकाउनको निमित्त उहाँले हस्तान्तरण हस्पिटललाई गर्नुभएको छ। मैले पनि परिकल्पना गरेको छु कि म यदि मेरो शरीर भोलि कुनै न कुनै दिन नासेर जाने शरीर हो, मैले कुनै पनि हस्पिटलसँग समन्वय गरेर मेरो यो शरीर पनि माटो र ढुङ्गामा मिलाएर खरानी पार्नुभन्दा मेरो बाँकी बसेको शरीरले पनि कहीँ कतै पनि कुनै सेवामा काम लाग्न सक्छ भने त्यो हस्पिटलसँग दिनुपर्छ भन्ने म पनि उद्देश्य बोकेको मान्छे। आज
उहाँसँग त्यो उहाँको व्यवहारले म एकदम प्रभावित भएर पनि ठ्याक्कै फेरि उहाँले नै वडासँग समन्वय गरेर चाहिँ आज सहयोगी हातहरू एकदम खुला हृदयका साथ आउनुभएको छ। मैले विशेष उहाँलाई धन्यवाद दिन चाहन्छु र यसै धन्यवादको साथसाथै मैले जर्मनीका सर म्याम र हाम्रो रोटरी क्लबका सर म्यामहरूलाई पनि धन्यवाद दिन चाहन्छु, किनकि जर्मनी भन्ने देश हामी सबैले सुनेका छौँ, इतिहासमा हामीले पढेका छौँ। हाम्रो वीर गोर्खाली फौज पनि जर्मनीसँग चाहिँ लडाइँमा युद्धबन्दी भएर चाहिँ तपाईँको 10 वर्षसम्म चाहिँ युद्धबन्दीमा राखिँदाको बेलामा चाहिँ दुबो खाएर बाँचेको हाम्रै सिद्धलेख एकजना अहिले त हुनुहुन्न हाम्रो सामु, उहाँले 3-4 वर्ष अगाडि मात्रै उहाँको जीवनलीला लगभग 79 वर्षको अवस्थामा चाहिँ बित्नु भएको थियो। त्यसैले म जर्मनीलाई सम्झिन्छु। फेरि अब युद्धको बेला युद्धबन्दीको नकारात्मक सोचबाट होइन कि जर्मनी साँच्चै युद्धको बेलामा खतरनाक एकदम पावरफुल देश हुँदा हुँदै पनि सहयोगी हातहरू पनि उत्तिकै महानता रहेछ भनेर मैले ठानेको। त्यसैले आज जुन जर्मनीबाट आउनुभएको सरहरूले हाम्रो यो विद्यालयहरूलाई हाम्रो विद्यार्थी भाइ बहिनीहरूको उज्जवल भविष्यको निमित्त एउटा इट्टा थप्ने काम गरिदिनु भएको छ। हाम्रो आम जनसमुदायले यदि यसैलाई आधार बनाएर हामी साँच्चै नै यहाँको भौतिक अवस्थाहरूलाई पनि परिवर्तन गर्नको निमित्त, यहाँको शारीरिक स्वास्थ्यको दृष्टिकोणले पनि हामी परिवर्तन हुनको निमित्त, हाम्रो समुदाय समाज र विकास परिवर्तन गर्नको निमित्त पनि साँच्चै नै आजको यस कार्यक्रमले चाहिँ ठुलो आयाम पुग्छ मेरो एक नम्बर वडामा भन्ने विश्वासका साथ उहाँहरूलाई म वडाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट पनि विशेष धन्यवाद दिन चाहन्छु। त्यसैले पूर्ववक्ता हाम्रो सरहरूले भनिसक्नु भएको छ, विद्यालयलाई राजनीतिक खेलको फोहोरी खेलको स्थान बनाउनु हुँदैन। मैले हरेक सार्वजनिक कार्यक्रमहरूमा भन्ने गरेको छु। होला पात्र जनप्रतिनिधिहरू हरेक राजनीतिबाट आउनु भए तापनि हामीलाई 5 वर्ष चुनेर पठाएको राजनीति गर्न मात्रै होइन, यो समाजलाई परिवर्तन र विकास गर्नको निमित्त पठाएको हो। त्यसैले विद्यालयलाई राजनीतिक भुमरीमा राख्न हुँदैन। यसलाई जति मन्दिरमा गएर हामीले पवित्र आत्माले चाहिँ मन्दिरमा प्रार्थना गर्छौँ, पूजा गर्छौँ, त्यही हिसाबले विद्यालयलाई पनि गर्न जरुरी छ। अनि मात्र हाम्रो विद्यालयहरू राम्रो बन्न सक्छ र विद्यालयबाट राम्रो शिक्षा दीक्षा प्राप्त हुन सक्छ। पछिल्लो चरण केही विद्यालयहरू शिक्षक शिक्षिकाहरू स्कुलमा पढाउन जानुको सट्टा राजनीतिक बैठकहरूमा जानुभएको रेकर्ड छ मसँग। म भन्न चाहन्छु आजको यस कार्यक्रम मार्फत यदि हाम्रो विद्यालयका सर मिसहरू कोही कसै जानुपर्छ भने त्यो दिनबाट नै उहाँहरूले त्यो आफूले लगाएको शिक्षाको त्याग चाहिँ छोडेर चाहिँ राजनीतिक फिल्डमा नै आउनलाई म अनुरोध गर्न चाहन्छु। अनि मात्रै समाज बदल्न विद्यालयबाट होइन, राजनीतिक फिल्डबाट नै राजनीतिलाई शुद्धिकरण गरेर चाहिँ अगाडि बढ्न सकिन्छ। होइन भने शिक्षक शिक्षिकाको जिम्मेवारी स्कुलमा हाम्रो कलिला साना साना भाइ बहिनीहरूलाई शिक्षा दिने र उज्यालो भविष्य बनाउने, हाम्रो यो समाजलाई परिवर्तन र विकासित राष्ट्रको तुलनामा विकास गर्नको निमित्त दिएको जिम्मेवारी हो। त्यसैले स्कुलभित्रमा म अनुरोध गर्न चाहन्छु हरेक सर मिसहरूलाई पनि, हरेक अभिभावक व्यवस्थापन र हरेक तह र तब्काका सबै महानुभावहरूलाई राजनीति नगरौँ, राजनीति गर्ने थलो छुट्टै पाटो छ। विद्यालय जो धार्मिक स्थल जस्ता कुराहरूमा हामीले राजनीति गर्न सक्यौँ भने यो समाजलाई परिवर्तन गराउन सकिन्छ भन्ने मलाई लाग्दैन। त्यसैले आज जुन संस्थाबाट उहाँहरू आउनुभएको छ, मैले सुन्नमा आएको उहाँहरूले अझ क्रमागत यहाँको अवस्थालाई मध्यनजर गर्दै उहाँहरूसँग हामी अझै पनि अपेक्षा, आशा र रिक्वेस्ट गरौँ। हुन त फेरि त्यसो भनिरहेर स्थानीय सरकारले केही पनि नगर्ने भन्ने होइन। स्थानीय सरकारले नेपालमा तपाईँ हामी शिक्षामा ठुलो लगानी गरेको छ। त्यो शिक्षाको पहुँचभित्र हामी छिरेर अहिले हेर्नुहोस्, भवन यस्तो अब भनौँ जीर्णोद्धार बनेको छ, टोयलेटको अवस्था यस्तो जीर्णोद्धार बनेको छ, यहाँको वातावरणहरू तपाईँको हरियाली बनाउन लगानी गर्नुपर्ने परिवेशहरू रहेको छ। अघि नै भन्नुभयो स्कुलमा शिक्षा दीक्षा दिनलाई सर मिसहरूको तलब पर्याप्त भएको छैन, हामीले भोको पेटले चाहिँ शिक्षा दीक्षा दिन गराउन सकेको छैन भनेर भन्नुभएको छ। यी यावत समस्याहरू हाम्रो एक नम्बर वडाभित्रमा चरम छ, त्योलाई चाहिँ निराकरण गर्नको निमित्त हाम्रो स्थानीय वडा सरकार कटिबद्ध छ र समन्वय गरेर चाहिँ हामी अगाडि बढ्नेछौँ। र अन्य कुरा मैले भन्न चाहन्छु, यदि हामी गरिबीको कारणले कोही पनि बालबालिकाहरू स्कुल जान नछुटुन्, यदि आर्थिक अवस्था समस्याको कारणले विद्यार्थी भाइ बहिनीहरू स्कुल जान छुटेको छ भने यहाँको आम समुदायले, बुद्धिजीवी सर्कलले, यहाँको आम अभिभावकज्यूहरूले त्यो कुरा चाहिँ वडासम्म ल्याइदिनु होला। र अर्को, जो कोही पनि गरिबीको कारणले तपाईँको भोको पेटमा रात काट्न नपरोस्, यदि त्यस्तो छ भने पनि हाम्रो वडालाई जानकारी गराइदिनु होला। किनकि नेपालको नागरिक यो समाजको हामी आम समुदाय जो कोही पनि भोको बस्न पर्दैन, भोको बस्न हुँदैन। हामीले स्थानीय सरकारको महत्त्व नत्र भने हामीलाई त्यति धेरै महत्त्व हुँदैन। त्यसैले जो कोही आमा बुवा दाजुभाइ दिदीबहिनीहरू पैसाकै कारणले तपाईँको हस्पिटल नपुगिकन घरमै बिरामी परेर चाहिँ जीवन बिताउन, जीवन अन्त्य गर्न बाध्य छ भने त्यो पनि वडामा जानकारी गराउनु होला। त्यसै त नेपालमा तपाईँको यो स्वास्थ्यसँग सम्बन्धित धेरै कार्यक्रमहरू आएको छ। यदि अहिले अस्ति भर्खर मैले 1 नम्बर वडामै सुने, पैसाकै कारणले तपाईँको हस्पिटलसम्म गएर चाहिँ सुत्केरी गराउन नसक्दाको कारण घरमै ज्यान गएको कुराहरू, त्यो नाबालक बच्चा 2-3 दिनमै तपाईँको घरमा बितेको अवस्थाहरू सुनेको छ। यदि त्यस्तो परिवेशहरू छ भने हाम्रो स्थानीय सरकारलाई खबर गराइदिनु होला। हामी उहाँलाई आर्थिक रूपले हुन्छ कि गाडी पठाएर हुन्छ कि हरेक कुराले चाहिँ हामी यो जनताको सेवामा समर्पित छु भन्दै मैले अन्त्यमा उहाँ सहयोगी दाता यहाँ आउनु भएको सबैजनालाई विशेष वडा अध्यक्षको तर्फबाट र हाम्रो सिङ्गो गाउँपालिकाको तर्फबाट उहाँहरूलाई विशेष धन्यवाद दिँदै आगामी दिनमा पनि सहयोग यसरी नै आशा अपेक्षा गर्दै अगाडि बढ्नको निमित्त पुनः अन्त्यमा पनि उहाँहरूलाई अनुरोध गर्दै विशेष अन्त्यमा हाम्रो मिलमान साकेज्यूलाई मुरी मुरी धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद।
गर्नु भएन।
एक मिनट सुन्नु होला है, मलाई एक जोर ट्र्याक सुट भित्र टी सर्ट सहित
यो चाहिँ यो दुइटै मौसमलाई हुने के, चिसोमा पनि हुने, तातोमा पनि हुने।
त्यो कपडा चाहिँ चिसोमा लाउन पनि हुने, पुस माघ जस्तो महिनामा लाउन नि हुने र चैत वैशाख जस्तो गर्मीमा पनि लाउन हुने कपडा छ भन्नुभएको छ त्यो।
यो चाहिँ यस्तो छ, यस्तो छ कि।
3 सेटै रहेछ,
अनि एउटा प्रति व्यक्ति एउटा ब्याग, त्यो ब्यागभित्र एक दर्जन कापी, इङ्ग्लिस नेपाली दुइटै लेख्न मिल्ने भनेको छुट्टा छुट्टै खालको इङ्ग्लिस कपी नेपाली कपी भन्छ नि त्यो, र एक प्याक पेन्सिल
3टा सेट
पेन्सिल
छ। हेर्नु होला, छैन भने यो मसँग छैन पनि भन्न पाइयो, छुट्न सक्छ,
राखेर ल्याएको छौँ हामीले, हुनैपर्छ,
सबै
हुनैपर्छ, हुनैपर्छ।
हुनैपर्छ।
ल
हुनैपर्छ होइन, छ नै, त्यही त।